नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकारलाई हाफ धन्यवाद, हाफ, फुल होइन, हाफ धन्यवाद। सरकारले अझ प्रधानमन्त्रीले हाफ आँट गर्नुभयो, आँटेको बेलामा फुल आँट गर्नुभएको भए फुल रिजल्ट आउँथ्यो र फुल धन्यवाद भन्न पाइन्थ्यो, तर पाइएन। हाफ आँट गरि नै सकेपछि एकैपटक फुल आँट गरेको भए गरेको गरै हुन्थ्यो। किन हो फुल आँट गरिएनछ, तर बाँकी आँट सरकारले चाँडै गरोस्, शुभकामना छ। बालुवाटारमा रहेको 136 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा लगी भ्रष्टाचार गरेको अभियोगमा राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, ठुला व्यापारी सहित 175 जना विरुद्ध मुद्दा दायर गरिएको छ। हाफ भए पनि सरकारलाई यसकारण धन्यवाद कि आजसम्म एकैपल्ट यति धेरै प्रभावशाली व्यक्तिहरू विरुद्ध पहिले कहिल्यै पनि मुद्दा चलेको थिएन। मुद्दा अख्तियारले चलाए पनि पहल छानबिन सरकारले गरेको। पूर्व उपप्रधानमन्त्री तथा काङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ, पूर्व भौतिक पूर्वाधार छविराज पन्त विरुद्ध मुद्दा दायर गरिएको छ। अनि अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्तमाथि भ्रष्टाचारको मुद्दा चलाएको पनि यो पहिलो रेकर्ड हो। भूमि सुधार मन्त्रालयको सचिव हुँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेतमाथि मुद्दा चलाइएको छ भने पूर्व सचिव एवं ज्यादै राम्रो गीत लेख्ने वरिष्ठ गीतकार कवि दिनेश अधिकारी विरुद्ध पनि मुद्दा दायर भएको छ। सरकारलाई हाफ धन्यवाद मात्र किन, त्यसमा म केही बेरमा आउँछु, तर यसका अन्य पाटोबारे केही कुराकानी गरौँ, चर्चा गरौँ। अख्तियारले तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई समेतको मिलेमतोमा यति ठुलो भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईको समेत बयान लिएको थियो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नेपाल समर्जङ कम्पनीको नाममा रहेको जग्गा टिकिन्छा गुठीको नाममा दर्ता गरी नक्कली मोही खडा गरेर उक्त जग्गा व्यक्तिको नाममा लगिएको थियो। माधव नेपाल प्रधानमन्त्री हुँदा त तीन तीन पटक गरेर प्रधानमन्त्री निवास र बाटो विस्तारका नाममा जग्गा सट्टा भर्ना दिने निर्णय भएको थियो। यसरी सट्टा भर्ना गरी 17 जनालाई सरकारी जग्गा दिइएको थियो। मन्त्री परिषदको यो निर्णय गैर कानुनी भएको अख्तियारले ठहर गरेको छ। तर कानुन यस्तो छ कि मन्त्री परिषदको निर्णयमा अख्तियारले चुइक्क बोल्न पनि पाउँदो रहेनछ, बोल्न पाए पनि फाइल हेर्न पाउँदैन रहेछ। आफू बच्ने कानुन त सरहरूले उहिल्यै बनाइसक्नु भएको रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 को दफा 4 को खण्ड ख खत्तम छ। यही दफाका कारण मन लागेको निर्णय मन्त्री परिषदबाट गराइन्छ। यो दफा नभएको भए मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न पाउँथ्यो र हेर्न पाएको भए नेपाल ट्रस्टको जग्गा यसरी क्याबिनेटबाट पास गर्दै यति ग्रुपलाई दिने जुन निर्णय भयो त्यो पनि गर्न सकिँदैन थियो। कस्तो कानुन! मन्त्री परिषदको निर्णय मानेर सो निर्णय कार्यान्वयन गर्ने मन्त्री कर्मचारी फस्ने तर प्रधानमन्त्री नफस्ने। कानुन सबैलाई समान होइन रहेछ। यदि हो भने मन्त्री परिषदको निर्णय हेर्ने निकाय खोइ सच्याउनु पर्ने यो दफा अझै प्रदेश मन्त्री परिषदको निर्णय समेत अख्तियारले हेर्न नपाउने गरी संशोधन हुँदैछ रे भन्ने सुन्दछु। यसो हो भने त निर्णय जति सबै मन्त्री परिषदबाटै गर्ने परिपाटी बस्दैन र अख्तियारले हेर्न नमिलेका व्यक्तिहरू विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्न चाहिँ सकिन्छ है। अख्तियारलाई सरकारले प्रभावमा पार्यो भन्ने शङ्का चाहिँ यस्तो छ। 175 जना विरुद्ध मुद्दा चलाएको अख्तियारले नेकपा महासचिव विष्णु पौडेल र उहाँको छोरा भनौँ र सर्वोच्चका न्यायाधीश कुमार रेग्मी विरुद्ध मुद्दा नलाग्ने निष्कर्ष निकालेको छ। बालुवाटारका योजनाकारहरूसँग मिलेर जग्गा किनेका 65 जनाको जग्गा जफत गर्न मुद्दा चलाउँदा जग्गा फिर्ता गर्ने निवेदन दिएका विष्णु पौडेलका छोरा नवीन पौडेल र न्यायाधीश कुमार रेग्मीलाई चाहिँ माफी। यसकारण सरकारलाई हाफ धन्यवाद। विष्णु पौडेलको परिवार निर्दोष भए अदालतले निर्णय गर्थ्यो। किर्ते जग्गा किनेका अरूले मुद्दा खेप्दा विष्णु पौडेलका सुपुत्र चाहिँ फिर्ता गरेर, जग्गा फिर्ता गरेर सरकारी साक्षी हुनुले अख्तियारको नियत र सरकारको नियत धमिलो भएको छ। ऐतिहासिक निर्णय पनि विवादमा परेको छ। लास्टमा कुरा काङ्ग्रेसको गरौँ। भ्रष्टाचारको अभियोगमा परेको नेताको बचाउ गर्नुको साटो छानबिनमा उन्मुक्ति दिएकाहरूलाई मुद्दा चलाउन दबाब दिनुपर्ने काङ्ग्रेस विजय कुमार गच्छेदारलाई चोख्याउन बढी केन्द्रित देखिन्छ। थप छानबिन होस्, दोषी अन्यलाई पनि अनुसन्धानको दायरामा ल्याइयोस्, दोषी ठहरिए गच्छेदारजीलाई पनि कडाभन्दा कडा कारवाही होस् भन्न नसकेर काङ्ग्रेस गच्छेदारजीलाई बोक्दैछ रे। संविधानको धारा 18 मा भएको समानताको हक सबैमा लागू हुन्छ बिना भेदभाव। दुई प्रधानमन्त्रीलाई नीतिगत निर्णय भन्दै मुद्दा नचलाउनु असमानता हो। संविधानले यस्तो असमानता मान्दैन। समानताको आधारमा कसुरको मात्रा हेरी मुद्दा दायर गरिनुपर्छ। बाँकी प्रमाण र तथ्यहरूको आधारमा अदालतले बोल्नेछ। लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसलाई विजय गच्छेदार बोक्न छाडेर यति कुरा सम्झाइदिए हुने कसैले? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। फलोअप रिपोर्टहरू पनि छन् र एउटा रिपोर्ट जसका बारेमा कार्यक्रमको सुरुवातमा केही चर्चा गरे, बालुवाटार स्थित ललिता निवासको जग्गामा अनियमितता भएको विषयको रिपोर्ट कार्यक्रममा छ र जसमा अहिलेसम्मकै सबैभन्दा ठुलो सङ्ख्यामा उच्च पदस्थहरूमाथि मुद्दा दर्ता भएको विषय बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता विरुद्धको जग्गा अनियमितता प्रकरणको विषयलाई एक रिपोर्ट मार्फत पनि प्रस्तुत गर्न गइरहेका छौँ। र धेरैको प्रश्न यही आएको छ कि जग्गा फिर्ता गरिदिन्छु भनेका भरमा कसैमाथि मुद्दा नचल्ने र सोही कसुरमा बाँकीमाथि मुद्दा चल्ने यो कस्तो भेदभाव हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भन्ने विषयलाई लिएर पनि टिका टिप्पणी भएसँगै हामीले यो विषयमा रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। त्यो सँगसँगै एउटा विद्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। धनुषाको एउटा विद्यालयको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ जहाँको अवस्था हेर्दा दयनीय छ। विद्यार्थीहरू चौरमा बसेर पढ्न बाध्य भएका छन्। कक्षा कोठाहरूमा गाईबस्तुहरू राखिएको छ। विद्यार्थीका लागि केही पनि व्यवस्था छैन। चौरमा चकटी ओछ्याएर पढ्न विवश छन् विद्यार्थीहरू। धनुषाको एउटा विषय कार्यक्रममा प्रवेश गरेको छ। त्यो सँगसँगै रौतहटको विषयमा हामीले एउटा ठगीको रिपोर्ट प्रस्तुत गरेका थियौँ। एक राजनीतिज्ञको सहभागितामा एक परिवारलाई अस्ट्रेलिया पठाइदिन्छु भनेर भनिएको एक व्यक्ति, एक राजनीतिज्ञले भनेको विषय हामीले प्रस्तुत गरेका थियौँ। यो सँगसँगै केही मानिसहरू, यससँग सम्बद्ध मानिसहरू फरार रहेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। अनि फरार भएकै सिलसिलामा केही धर्मको नाम लिएर विभिन्न रूप धारण गर्ने व्यक्तिहरू पनि फरार रहेको विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। ठगीको आरोप लागेका बाबाहरूको बारेमा पनि एउटा फलोअप रिपोर्ट आजको कार्यक्रममा छ र अन्य विभिन्न विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु म। विद्यालयभित्र गाईबस्तु राखिन्छ भन्ने तपाईँले कहिले पनि सुन्नुभएको थिएन होला, तर अब सुन्नुहुनेछ। जनकपुरमा रहेको एक प्राथमिक विद्यालयभित्र गाईबस्तु राखिन्छ। कक्षा कोठामा डेस्क बेन्च केही छैनन्। विद्यार्थी खाली भुइँ र चौरमा बसेर पढ्छन्। रातिको समयमा विद्यालयभित्र गाईबस्तु राखिने रहेछ, जुन हामीलाई जानकारी प्राप्त भएको छ। र यो प्राथमिक विद्यालयमा 250 जना भन्दा बढी विद्यार्थी अध्ययन गर्दछन्। राति स्कुल परिसरमा मदिरा पार्टी पनि चल्दो रहेछ। त्यसैले बिहान मदिराका खाली बोतलहरू पनि यही विद्यालयमा भेटिन्छन्। स्कुलको यस्तो अवस्था कसरी भयो भने बुझ्न हाम्रो टिम त्यस स्कुलमा पुग्यो। विद्यालयमा त शिक्षकहरू नै भेटिँदैनन् रहेछन्, शिक्षकहरू पनि भेट्न मुस्किल हुँदो रहेछ। जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 राघोपुरमा रहेको राघो बाबा प्राथमिक विद्यालयमा 250 जना विद्यार्थीहरू अध्ययन गर्छन्। यति धेरै विद्यार्थी पढ्ने विद्यालयमा बसेर पढ्ने बेन्च समेत छैनन्। विद्यार्थी त्यही विद्यालयको चौरमा चकटी ओछ्याएर यसरी पढ्छन्। यो हेर्नुहोस्।
हामी यति बेला धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 स्थित राघु बाबा प्राथमिक विद्यालयमा छौँ, जहाँ विद्यार्थीलाई कक्षा कोठा हुँदाहुँदै पनि उहाँहरू बाहिरै ओछ्यान ओछ्याएर कोही भुइँमै बसेर पढ्न बाध्य छन्। धनुषाको नगराइन नगरपालिकाको शिक्षा, स्वास्थ्य र विभिन्न सरोकारवाला निकायमाथि प्रश्न चिन्ह बारम्बार उठ्दै आए पनि सरोकारवाला गम्भीर छैन।
विद्यालयका कोठामा स्थानीयले राति गाई बस्तु बाँध्छन्। प्रयोगविहीन बनेका कोठाहरूमा रक्सीका बोतल समेत भेटिन्छन्। त्यति मात्र होइन, विद्यालयमा शिक्षक समेत उपस्थित हुँदैनन्। हाम्रो टिम रिपोर्टिङका लागि विद्यालय पुग्दा एकजना करारका शिक्षक मात्र विद्यालयमा उपस्थित थिए, जबकि उक्त विद्यालयबाट 4जना शिक्षकले तलब बुझ्छन्। त्यहाँ भेटिएका करारमा रहेका शिक्षक आमोद रामलाई अन्य शिक्षक कहाँ छन् भन्ने सोद्धा सबै तालिममा गएको बताए।
अरू चाहिँ हैन दुईजना शिक्षकको चाहिँ नगरपालिकाबाट चिठी आएको थियो, अनि उता तालिम चाहिँ उता नगराइन स्कुलमा छ भइरहेको छ।
अहिले
अहिले 3 दिनको तालिम छ, शुक्रबारसम्म चाहिँ आउँदैन।
अनि अरू मान्छेहरू कहाँ हुनुहुन्छ?
अरू चाहिँ एकजना चाहिँ बोहरबाको सर हो, त्यो चाहिँ आएको छैन अहिले। अनि एउटा म्याडम पनि तालिममा गएको छ।
विद्यालयमा रहेको शौचालयको हालत पनि उस्तै छ। विद्यालयमा दुईवटा शौचालय छन्, तर विद्यार्थीले प्रयोग गर्ने शौचालय फुटेर प्रयोग गर्न सक्ने अवस्थामा छैन भने अर्को शौचालय शिक्षकले मात्र प्रयोग गर्छन्। त्यसमा पनि दुवै शौचालयमा ताला लगाएर राख्ने गरिएको छ। शिक्षक र व्यवस्थापन समितिका पदाधिकारीले आफू खुसी गर्ने गरेकाले विद्यालयको यो हविगत भएको स्थानीयको गुनासो छ।
यो विद्यालयको अवस्था धेरै गम्भीर छ के यहाँको टिचरहरू पनि लापरवाही गर्छ होइन, टाइममा आउँदैन होइन, विद्यार्थीहरू पनि धेरै छैन, त्यही भएर टाइममा आउँदैन। कुनै एउटा हुन्छ, कुनै दिन धेरै हुँदैन। स्कुलको अवस्था पनि धेरै गम्भीर छ। स्कुलमा पनि हेऱ्यो डेस्क बेन्च केही छैन, बाहिर बसाएर पढाउँछ, टाइममा पनि पढाउँदैन। 7 घन्टे हुन्छ होइन, 7 घन्टेमा पनि 2 घन्टे पढाउँछ, 1 घन्टे पढाउँछ, छुट्टी गरिदिन्छ, कुनै दिन पढाउँदैन, कुनै त्यस्तै पठाइदिन्छ विद्यार्थीहरूलाई।
यो मास्टरको लापरवाहीले गर्दा अब हामी भनेर जान्छु कि टाइम टाइममा जानुहोस् होइन, तपाईँको टाइम हुन्छ 10 बजे टाइम छ, 10 बजे यदि लोकाचालीमा भयो भने गाउँघरमा त 5 मिनट या 10 मिनट लेटै आउनु, आधा घन्टा लेटै आउनुहोस्, फरक पर्दैन।
तर के हुन्छ?
तर के केयरै गरिरहेको छैन, केयरै गर्दैन।
नगराइन नगरपालिकामा 3 करोड भारतीय अनुदानमा 6वटा विद्यालय बन्न लागेका छन्। 10 वर्ष पहिलेदेखि सुरु भएको उक्त विद्यालय निर्माण कार्य हालसम्म पनि उस्तै छ। विद्यालयमा कम गुणस्तरको सामान प्रयोग भएपछि स्थानीयले विद्यालय निर्माणमा रोक लगाएका थिए, तर त्यसपछि निर्माण कार्यलाई निरन्तरता दिन कसैले पहल गरेका छैनन्।
ईंटा दुइये नंबर लऽ कऽ जोड़लकै हजूर, काज बढ़िआँ ओतेक नहि भऽ रहल है। सपेताके देखै छी जे चौकटि खिड़की सब दै फाटल सब है, ओहो सखुआके कहने रहे सखुआ नहीं सपेता है।
काम त म सुनेको थियो कि एक नम्बर इँटा लाग्छ, फर्निचरको काम पनि राम्रो हुन्छ, सखुवाको लाग्छ, लेकिन सबैमा त एउटा चोकेटमा तिन तिनवटा जोड छ लाग्छ, त्यो चोकेटमा पनि प्वाल छ।
प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामदेखि 17 किलोमिटरको दूरीमा रहेको विद्यालयको यो हरिबिजोग छ। सम्बन्धित निकायको लापरवाहीको कारण उज्जवल भविष्यको बलियो आधार बनाउन विद्यालय गएका कलिला विद्यार्थीको सपनामाथि गम्भीर खेलवाड भएको छ।
दर्शक महानुभावहरू, यो रिपोर्टलाई एकदमै प्राथमिकताका साथ यसकारण पनि हामीले प्रस्तुत गरेका हौँ कि यो विद्यालय कुनै एकदमै दुर्गम ठाउँको होइन। जनकपुरबाट, जनकपुर धाम जो एउटा प्रसिद्ध धार्मिक र पर्यटकीय स्थल, त्यहाँबाट जम्मा 17 किलोमिटर परको विद्यालय हो। यहाँका विद्यार्थीहरूको भविष्यका बारेमा चिन्तित हुनुपर्ने गम्भीर अवस्था भएका कारणले हामीले यसलाई प्राथमिकताका साथ प्रसारण गरेका हौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ धनुषाको नगराई नगरपालिकाका मेयर मरमेश्वर यादव हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यादव सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मेयर साहब, यो विद्यालयको बारेमा तपाईँले जानकारी पाउनु होला। यो राधोपुरमा रहेको राधो बाबा प्राथमिक विद्यालय 250 जना विद्यार्थीहरू छन्। त्यति टाढा पनि होइन, जनकपुर धामबाट 17 किलोमिटरको दूरीमा रहेको, जहाँ गाईबस्तुहरू बाँधिन्छन्, बस्ने ठाउँ छैन। यसरी त विद्यार्थीहरूको भविष्य त पुरै अन्धकार हुने भयो। थाहा पाउनु भएको छ, बुझ्नु भएको छ यसबारेमा?
हाम्रो नगरपालिकामा त्यस्तो कहीँ पनि छैन। विद्यालय त सबै कोठामा जोडिएको छ। जनकपुरबाट टाढा भए पनि सबै यातायातको सुविधा छ।
हजुर,
हामीले त कुनै अथी छैन, यसको अन्धकारको कुरै आएन यसमा।
मैले अलिकति बुझिनँ, यो कुराकानी बुझ्न गाह्रो। तपाईँले भन्नुभएको यस्तो समस्या छैन विश्वविद्यालयमा भन्नुभएको हो?
विश्वविद्यालयमा समस्या, विश्वविद्यालयको समस्या त एउटा छैन। हाम्रो विश्वविद्यालय त हाम्रो जनकपुर
मैले विश्वविद्यालयको कुरो गरेको होइन सर, मैले धनुषामा रहेको यो तपाईँकै वार्ड नम्बर 2 मा रहेको राधोपुरमा रहेको राधे बाबा प्राथमिक विद्यालयको कुराकानी गरेको। 250 विद्यार्थीहरू अध्ययन गर्छन्, बस्नका लागि कुर्सी डेस्क केही पनि छैन, चौरमा बसेर पढिरहेका छन्, शिक्षक पनि छैनन्, एकजना शिक्षक जान्छन्। मैले त्यो स्कुलको कुराकानी गरेको मेयर साहब।
हो, त्यो पनि हाम्रो राघोपुर विद्यालयले त हामी सबै सुविधा दिइराखेको छ, यस्तो छैन हजुर। उहाँले टिचरको अभाव त निश्चितै नै छ, तर हामीले त्यो पनि पूर्ति गर्नको लागि तयार छौँ।
हजुर, विद्यालयमा डेस्कहरू छैन भनेको मैले छ भन्नुभएको कि मैले बुझिनँ, यो अलिकति हाम्रो कम्युनिकेसन त्यति राम्रो नभएर। तपाईँले भन्नुभएको विद्यालयमा डेस्कहरू सबै चिज छन्, विद्यार्थीको लागि समस्या छैन केही?
छैन, हामी त भने जुन बेलामा भन्छौँ उनीहरूलाई डेस्क बेन्चको पनि जहाँ हामी नभए आफ्नो नगरानी पालिकाभित्रमा कुन विद्यालयमा कस्तो छ सबैको जग्गा लिएर मैले जुन डेस्क बेन्च छैन त्यहाँ डेस्क दिने, जहाँ जुन छ त्यो कुनै समस्यै छैन।
समस्यै छैन भने के तपाईँको घरमा समस्या छैन भनेको कि यो विद्यालयमा? यहाँ त डेस्क छैन, समस्या त ठुलो समस्या हो, विद्यार्थी चौरमा बसेर पढ्नुपर्छ, यो समस्या लागेन तपाईँलाई?
होइन, चौरमा बस्न त अब घाम नआउने बेलामा अब आदत छ उहाँहरूले चौरमा बसाएर त्यो पढ्छ, तर डेस्क बेन्च छैन। हजुरहरूले हेर्नु भएको छ त्यहाँ।
हेरेको छु मैले, भर्खरै टेलिभिजनमा पनि देखाएँ, तपाईँ अहिले टिभी हेर्न सक्नुहुन्छ भने हेर्नुहोला, म तपाईँलाई देखाइदिन्छु। दर्शकहरूले हेर्नुभयो, त्यहाँभित्र गाई बस्तु चर्छन्, रक्सीका बोतलहरू छन्, विद्यार्थी बाहिर बस्छन्।
मैले पटक पटक उहाँ गएर भनिरहेको छु, त्यो चौरमा निश्चित छ त्यो भने डेस्क बेन्चको कुरा आएर मैले तुरन्त अथि गर्नको लागि हामी सबै ठाउँमा प्रक्रिया पुगाएर मेरो कार्यकारिणी अधिकृत नभएको कारण, लेखा नभएको कारण मैले डेस्क बेन्च सबै पुरा गर्नको लागि सबै तयार छु। तर यो एक दुई महिनादेखि अब लेखै छैन,
के छैन भन्नुभयो त्यहाँ?
लेखाधिकृत छैन।
लेखाधिकृत छैन। अनि एउटा विद्यालय कस्तो हुनुपर्छ भन्ने कुरा नेताज्यू चुनाव जित्नुभयो, तपाईँलाई अहिले लेखा छैन, मान्छे छैन, यो छैन भन्नुभयो, तपाईँलाई भोट दिने बेलामा हामीसँग भोट दिने समय छैन भनेको भए तपाईँ मेयर हुन पाउनुहुन्थ्यो। अहिले लेखा छैन, यो छैन भन्न पाउनुहुन्छ विद्यार्थीहरूको भविष्यमाथि?
हामी त सबै उहाँ त्यो विद्यालयलाई पटक पटक सबैलाई बोलाएर एकचोटि भेला गरेर तपाईँको जुन समस्या छ सबै समाधान अहिले बिल्कुलै छैन, यो फलानु चिज छैन, म जुन बेला भन्छु त्यही बेलामा पठाइदिन्छु। उहाँले एकचोटि
कहिले पठाउनुहुन्छ ल? कहिले पठाउनुहुन्छ ल? त्यहाँ त त्यहाँ विद्यार्थीहरूलाई बस्ने व्यवस्था छैन, एकदमै अस्तव्यस्त छ, सामान्य शौचालयको समेत पनि समस्या छ, हामीले देखायौँ। अब कहिले व्यवस्था गर्नुहुन्छ त? बस्नका लागि भित्र पढ्न त पर्यो नि डेस्क।
होइन, हाम्रो कार्यकारिणी अधिकृत सुन्नुहोस् न, अब नेपाल सरकारको यो कमी कमजोर छ कि आउने बित्तिकै मैले कार्यकारिणी अधिकृत आउने बित्तिकै मैले डेस्क बेन्चको सबै कुरा भइसकेको छ।
हजुर,
तर भने उहाँले नेपालको सरकारकोले पठाउने बेलामा पठायो, 10 दिन आयो, फेरि उहाँले हटाइदिए।
खै तपाईँको र मेरो कुराको तारतम्य काहीँ कतै चाँजो पाँजो केही पनि मिलेन। म आगराको कुरा गरिरहेको छु, मेयर साहब गाग्राको कुरा गरिरहनु भएको छ भने जस्तो लाग्यो मलाई। खैर, यो विद्यालयमा डेस्क छैन, विद्यार्थीहरू बाहिर पढिरहेका छन्, एकजना
म डेस्क बेन्चको
करारको शिक्षक हुनुहुन्छ, बाँकी शिक्षकहरू तालिम लिन जानुभएको छ अरे। विद्यार्थीहरूको बिजोग छ, विद्यालयमा रक्सीका बोतलहरू छन्, विद्यार्थीको भविष्य अन्धकार पार्ने अधिकार कसैलाई पनि छैन। तपाईँ अब यसमा के एक्सन लिनुहुन्छ, के गर्नुहुन्छ भोलि?
हामी गएर तुरन्त उहाँलाई जति कुरा भन्छ त्यो म एकचोटि हाम्रो शिक्षाविद छ नि पठाएर उहाँलाई जति भन्नुभएको त्यसमा कुनै प्रकारको केही भयो भने तुरन्त आवश्यक कारवाही गरिहाल्छ त उनीहरूमा,
हजुर, तुरुन्त गर्नुहुन्छ कारवाही नि यसमा?
एकदम कारवाही गर्छ।
कारवाही भने कि यहाँ डेस्क मेच चाहिएको छ त्यो यो त
त्यो डेस्क बेन्चको त कुरै डेस्क बेन्च त हाम्रो छ नि, डेस्क बेन्च उहाँ छैन भने उहाँलाई मलाई रिपोर्ट दिने उनीहरू अहिलेसम्म गरेको छैन। तर हाम्रो आफ्नो 15 विद्यालयमा कुनै ठाउँमा केही छ भने हामी तुरन्त म भनिराखेको छु।
अब यसो गरौँ त मेयर साहब, अब यसो दुःख गरिदिनुहोस् न, भोलि कति टाढा हो र यो राधोपुर? त्यति टाढा त होइन, तपाईँकै भनौँ न तपाईँकै क्षेत्रभित्रको 2 नम्बर वडा हो। यी वडावासीले तपाईँलाई भोट पनि हालेका छन्, एकचोटि गएर हेरिदिनुहोस् न त, 10 मिनट समय निकालिदिनुहोस् न त मेयर साहब, के फरक पर्छ र?
ठिकै छ, तुरन्त म राघोपुर विद्यालयलाई मैले हाम्रो आफै जानुपर्छ, म गएर जे जति कुरा भन्नुभएको थियो सबै कुरा हेरेर मैले उहाँलाई तुरन्त भने उहाँको के के समस्या सबै टिपेर म तपाईँलाई भनिदिन्छु।
हस्, ल धेरै धेरै धन्यवाद। पुग्नु होला, हेर्नु होला र तपाईँलाई थाहा हुन्छ होला। र यस विषयलाई आवश्यक फलोअप गर्न हाम्रा टिभी जर्नलिस्टलाई म अनुरोध पनि गर्न चाहन्छु र तपाईँ जानुहुँदा हाम्रा टिभी जर्नलिस्टले त्यस तपाईँको भ्रमणको फलोअप पनि गर्नुहुनेछ र आवश्यक परे त्यसको रिपोर्ट कार्यक्रममा प्रसारण पनि गर्नेछौँ। दर्शक महानुभावहरू, विद्यार्थीहरूको भविष्यका विषयलाई लिएर बनाइएका रिपोर्टहरूलाई सामान्य रूपमा हेरिनु हुँदैन। विशेष गरेर अब स्थानीय सरकारको अधीनमा आइसकेपछि यो विषय अझ बढी गम्भीरताका साथ लिइयोस् भन्ने चाहना स्वरूप हामीले यस्ता रिपोर्ट प्रस्तुत गरेका हौँ र यहाँ पढ्ने विद्यार्थीहरू जसको भविष्य यो देशका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ, यसर्थमा यसलाई गम्भीर रूपमा हेरियोस् भन्दै म अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, अन्ततः बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता गर्नेहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा काङ्ग्रेस उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय गच्छेदार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात लगायत 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले मुद्दामा तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन भूमि सुधार सचिव छविराज पन्त, हाल जिल्ला न्यायाधीश रहेका तत्कालीन कानुन उपसचिव विनोद कुमार गौतम लगायतका विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा दायर गरेका 175 मध्ये 60 जना सार्वजनिक पदमा भएका व्यक्तिहरू छन्। अख्तियारले मुद्दा दायर गर्दा नेकपाका महासचिव विष्णु पौडेलका छोरालाई बचायो भन्ने धेरैको भनाइ आइ नै रहेको छ। बालुवाटारमा जग्गा खरिद गरिएका भनिएका नेकपा नेता पौडेलका छोरा जग्गा फिर्ता गर्ने निवेदन छोरा उनले जग्गा फिर्ता गर्ने निवेदन दिएपछि मुद्दा नलाग्ने आरोप पत्रमा उल्लेख गरिएको छ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित 136 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा लगेर भ्रष्टाचार गरेको अभियोगमा पूर्व उप प्रधानमन्त्री, 3 जना पूर्व सचिव, ठूला व्यापारी सहित 175 जना विरुद्ध 9 अर्ब 8 करोड 14 लाख बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले 11 महिनाको अनुसन्धानपछि बुधबार मुद्दा दायर गरेको हो। मुद्दा दायर हुनेहरूमा पूर्व उप प्रधानमन्त्री तथा काङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्री दुवै चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा पूर्व सचिव छविराज पन्त समेत छन्। यस्तै पूर्व सचिवहरू दीप बस्नेत र दिनेश हरि अधिकारी विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारले चितवन जिल्ला अदालतमा कार्यरत न्यायाधीश विनोद कुमार गौतम विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले मालपोत, नाफी, गुठी र समर्जङ प्राइभेट कम्पनीका कर्मचारीको मिलमतमा जग्गा हिनामिना भएको निचोड निकाल्दै जग्गा बकस मार्फत लिने कर्मचारीका आफन्तका नाममा समेत मुद्दा दर्ता गरेको छ। प्रधानमन्त्री निवाससँगै जोडिएको जग्गा व्यक्तिको बनाउन व्यवसायी मिनबहादुर गुरुङले लगानी गरेर शुभकान्त ढकाल र रामप्रसाद सुवेदीको संलग्नता रहेको भन्दै उनीहरू तीन विरुद्ध पनि मुद्दा दायर भएको छ। तर बालुवाटार जग्गा प्रकरणमा नाम जोडिएसँगै निकै आलोचना खेपेका नेकपा महासचिव विष्णु पौडेललाई भने उनले जग्गा फिर्ता गर्ने निवेदन दिएपछि मुद्दा नलाग्ने भन्दै अख्तियारले उन्मुक्ति दिएको छ। उनले छोरा नवीन पौडेलको नाममा रहेको जग्गा फिर्ता गर्ने निवेदन दिएसँगै पौडेलले उन्मुक्ति पाएको अख्तियारको ठहर छ। उनीसँगै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले पनि जग्गा फिर्ता गर्न निवेदन दिएपछि मुद्दाबाट उन्मुक्ति पाएका छन्। तर उनीहरूले जसरी नै जग्गा किनेका 65 जना विरुद्ध भने मुद्दा चलेको छ। त्यस्तै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि आयोगले अनुसन्धानको दायरामा तानेन, जबकि जग्गा बकस लिएको भन्दै उनकी श्रीमती उर्मिला शाह विरुद्ध मुद्दा दायर भएको छ। बालुवाटार प्रकरणमा अदालतबाट दोषी ठहर भए सचिवदेखि मन्त्रीसम्मका अभियुक्तलाई अधिकतम 13 वर्षसम्मको जेल सजाय हुनेछ। सरकारी कर्मचारी बाहेकको हकमा भने यस्तो सजाय 2 वर्षसम्मको हुनेछ। अख्तियारले तत्कालीन मुख्य सचिव तथा हाल चीनका लागि नेपाली राजदूत रहेका लीलामणि पौडेल सहित 16 जना विरुद्ध थप अनुसन्धान गर्ने निर्णय गरेको छ। सरकारले 2022मा अधिग्रहण गरेको जग्गालाई जफत गरिएको गलत व्याख्या गरेर 114 रोपनी सुवर्ण शमशेरका छोराहरूले लिए। बाँकी नक्कली मोही खडा गरेर जग्गा दर्ताका नाममा तथा प्रधानमन्त्री निवास विस्तार योजनाका नाममा हिनामिना भएको देखियो। तत्कालीन मन्त्री परिषदकी संलग्नतामा 4 चरणमा गरेर बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा लगिएको थियो। यता प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संसदीय दलका उपनेता विजय कुमार गच्छेदारमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै संसद अवरुद्ध गरेको छ। बिहिबार संसदको बैठक सुरु हुन साथ विशेष समय लिएर बोल्दै काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले राजनीतिक प्रतिशोधका आधारमा गच्छेदारमाथि मुद्दा लगाएको बताइन्।
दर्शक महानुभावहरू, एकैपटक यति धेरै उच्च पदस्थमाथि मुद्दा दायर भएको यो पहिलो घटना हो। यद्यपि यस घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले प्रभावित पारेको आशंका भने गर्न सकिन्छ।
यस विषयलाई लिएर अख्तियारका विरुद्धमा पनि अख्तियारले गरेको यो निर्णय, यति ठुलो निर्णय पनि विवादमा पर्न गएको छ। यद्यपि आगामी दिनमा यस मुद्दालाई लिएर सम्मानित अदालतबाट के कस्ता निर्णयहरू हुने हुन् त्यो भने आम मानिसहरूको चासोको विषय बनेको छ र बहुप्रतीक्षित मुद्दाका रूपमा यो मुद्दा रहने निचोड भने निकाल्न सकिन्छ। यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्दै जानेछौँ र अहिलेलाई भने हामीसँग भाइबरको भिडियो कलमा धेरै साथीहरू देखिनुहुन्छ, म अनुमान गरिरहेको छु। चाइनाबाट जोडिनु भएको छ, यो वुहान सहरबाट जस्तो लाग्छ मलाई। मास्कमा रहनुभएका नेपाली, नेपालको झन्डासहित विद्यार्थी साथीहरू हुनुहुन्छ भन्ने मैले अनुमान गरेको छु। नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। चाइनाबाट बोलिरहनु भएको छ तपाईँहरू? हजुर
हामी अहिले चाइनाको हुबेई प्रान्तदेखि होइन एनसी भन्ने सिटीबाट हामी बोलिरहेका छौँ है।
हजुर हजुर
हामी चाहिँ फाइनल इयर एमबिबिएसको स्टुडेन्टहरू हो।
हजुर
हामी चाहिँ यहाँ जस रेस्क्युको हामी प्रतीक्षारत छौँ होइन। हामीलाई एकदम प्रब्लमहरू धेरै परिरहेको छ है।
हजुर
अनि त्यो कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारले सकेसम्म है छिटोभन्दा छिटो यहाँबाट रेस्क्यु गरोस् भन्ने हामी यही चाहन्छौँ होइन। सबै नेपाली हामी स्टुडेन्टहरू, हामी टोटल 180 जना जति लगभग हुबेई प्रोभिन्समा हामी यो लकडाउनभित्र फसेर बसिरहेका छौँ होइन। त्यो कारणले गर्दा अब पहिला जसो हजुरले होइन अरू अरू कन्ट्रीहरूबाट अरूलाई उद्धार गरे जसरी हामीलाई पनि केही हेल्प हुन्छ भनेर हामीले हजुरलाई सम्झेका छौँ।
हजुर। अब सरकारले मद्दत गर्न खोजिरहेको छ, आइसोलेसन सेन्टर्सहरू बनाएर तपाईँहरूलाई भनौँ न विभिन्न ठाउँमा राख्ने, चारवटा ठाउँमा राख्ने तयारी सरकारले गरिरहेको छ र त्यस विषयलाई लिएर तपाईँहरूसँग समन्वय भएको छैन, तपाईँहरू दूतावाससँग डायलग्समा हुनुहुन्न, केही तपाईँलाई जानकारी भएको छैन?
म सबभन्दा पहिला के भन्न चाहन्छु, हाम्रो मन्त्रीज्यूहरूले भन्नुभयो यहाँ धेरै युवा साथीहरू पढ्न जानुभएको छ। युवा साथीहरूको लागि इन्टरनेटको व्यवस्था र खेलकुद सामग्रीको व्यवस्था गरेर हामी मात्र फर्काउनेछौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि हामीलाई महलको व्यवस्था होइन, हामीलाई एउटा झुपडीको व्यवस्था गरिदियोस् र हामीलाई इन्टरनेट र खेलकुदहरूको व्यवस्था नभए पनि हामीलाई चाँडैभन्दा चाँडै जति सक्दो हामीलाई यहाँबाट उद्धार गरियोस्। हामीलाई यहाँ यस्तो स्थिति, विषम परिस्थिति आएको छ कि हामी एक मिनट यहाँ बस्न बाध्य भएका छौँ, बाध्य भएर हामी यहाँ बसिरहेका छौँ। तर हाम्रो सरकारले हाम्रो कुरा नसुनिदिएर आफ्नै तालमा एउटा ठाउँ व्यवस्था गर्नको लागि 4 दिन 5 दिन लाउनुहुन्छ भनेदेखि हामीले कहिले उद्धार गर्ने हो? हामी यहाँ कसरी जीवनयापन गरिरहेका छौँ? हाम्रो सरकारले केही पनि सुनिदिएको छैन, अलिकति पनि हामीहरूमाथि दया लागेको छैन हाम्रो सरकारलाई। म यही भन्न चाहन्छु भनेदेखि हामीलाई केहीको व्यवस्था चाहिएन, हाम्रो महलको व्यवस्था होइन, हाम्रो झुपडीको व्यवस्था गरिदियोस्। हाम्रो इन्टरटेनमेन्ट होइन, एउटा हामीलाई टिभी चाहिएको छैन, हामीले एउटा बस्ने वातावरण मिलाइदियोस्। हामी यहाँभन्दा जति सक्दो चाँडो हामीले भोलि यहाँभन्दा रेस्क्यु गरोस्। हामी यो सरकारलाई हाम्रो सम्पूर्ण साथीभाइहरूको तर्फबाट भन्न चाहन्छु, हजुरको मार्फत यो हाम्रो सन्देश सरकार मार्फत जाओस् भन्ने हामी हजुरलाई सम्पर्क।
म एउटा मैले यहाँहरूलाई एउटा जिज्ञासा है, मैले यहाँहरूलाई एउटा जिज्ञासा राखेँ। धेरै मानिसको भनाइ के छ भने तपाईँहरू यहाँ आइरहँदा, हुन त सरकारले आफ्नो प्रयास गरिरहेको छ, यो बिचमा समन्वयहरू भइरहेको होला, तपाईँहरू यहाँ आइरहँदाखेरि यदि सङ्क्रमित कोही भयो भने समस्या पर्छ भन्ने कुराहरू भइरहेको छ, त्यस अर्थमा तपाईँहरू बढी त्यहीँ सुरक्षित हुनुहुन्छ नि भन्ने एउटा तर्क पनि एउटा समूहले गरिरहेको छ कि तपाईँहरू चाइनामै हुँदाखेरि, किनभने उपचार प्रविधिका हिसाबले र मेडिकल साइन्सले जुन प्रोग्रेस गरेको छ त्यसको त्यो प्रोग्रेस जुन चाइनामा छ त्यो सुविधा यहाँ हुँदैन र यदि तपाईँहरू मार्फत यदि त्यो रोग यहाँ फैलियो भने तपाईँहरू पनि असुरक्षित, देशका अन्य नागरिक पनि असुरक्षित भन्ने एउटा तर्क आएको छ। यसमा मेरो सहमति असहमति नखोज्नु होला, तर एउटा तर्क यो आएको छ, के भन्नुहुन्छ यसमा?
सर यो पनि एउटा र्युमर जस्तै हो कि एकैचोटि त्यति पनि आत्तिनु पर्ने छैन। हुन त ट्रिटमेन्ट, एक्ज्याक्ट ट्रिटमेन्ट कोरोना भाइरसको चाइनासँग पनि छैन, उसले पनि एन्टिभाइरल चलाएर काम गरे हो। तर अस्ति के देख्यो भने नेपालमा भक्तपुर हाम्रै एगेन्स्टमा र्याली निकाले सर, हामी नेपालको होइन, हामी कहाँ जाने नेपाल नगएर, अनि एकैचोटि त्यस्तो गरिदिँदा हुन्छ। तर एकैचोटि हामीलाई एयरपोर्टदेखि त्यहाँसम्म लग्दा पनि कसैमा सरिहाल्ने हो त्यो पनि होइन, हामी यहाँबाट स्क्रिनिङ भएर जाने हो। अस्ति तपाईँलाई थाहा नै होला, इन्डियाको स्टुडेन्टहरूलाई लिँदा 8जनालाई लगेन, उनीहरूको हाई फिभर भएर यहीँ स्क्रिनिङ चाइना गभर्मेन्टले जान दिँदैन। त्यसपछि पनि नेपालमा गएर हाम्रो स्क्रिनिङ हुने हो, त्यहाँ फेरि सबै टेस्टहरू हुने हो। अनि त्यतिमा पनि एकैचोटि त्यस्तो पनि डराउने अवस्था छैन। तर यहाँ बाँच्नुभन्दा नेपालमा रहनु हो के, किनकि यहाँ लास्टै गाह्रो छ दाइ, हामी त यहाँ बसिरहेको छौँ, एक्सप्लेन पनि गर्न सकिने यहाँ कति भयावह अवस्था छ भन्ने कुरा, मतलब एकदम गाह्रो। र यो त्यति र्युमरको पछाडि पनि नपर्नु म नेपाली जनतासँग आग्रह गर्न चाहन्छु।
म एउटा स्पष्ट पारेँ, तपाईँको भनाइलाई टेकेर मैले एउटा कुरा क्लियर पार्न खोजेँ।
हाम्रो
तपाईँहरू त्यहाँबाट आउँदाखेरि पुरै स्क्रिनिङ भएर यदि तपाईँहरूमध्ये कसैमा यो सङ्क्रमण छ भने अथवा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने चाइनाले तपाईँलाई त्यहाँबाट पठाउन अलाउ गर्दैन, त्यो स्क्रिनिङ हुन्छ हो?
हो, हामीमा केही पोजिटिभ त्यस्तो साइन एन्ड सिम्टम देख्यो भने यहाँबाट चाइना गभर्मेन्टले नै जान दिँदैन, त्यो चाइनिज गभर्मेन्टको प्रोटोकल हो।
हजुर सर,
प्लस हामी नेपालमा पनि गएर हामी स्क्रिनिङभित्र जाने हो, त्यहाँबाट मात्रै हामीलाई त्यो क्वारेन्टाइनमा राख्ने लिएर जाने हो। नत्र त्योभन्दा पहिले त भनिरहेको छ 43 बेड हस्पिटलमा व्यवस्था गरेको छ भनेर, त्यही भएर पहिला यहीँबाट जान दिँदैन। त्यही मैले भने त इन्डियाको इक्जाम्पल 8जना विद्यार्थीलाई यहाँ रोकेर राखिरहेको छ त्यो हाई फिभरको कारणले।
ए, त्यस्तो किसिमको सम्भावना भयो भने तपाईँलाई त्यहीँबाट जान दिँदैन भन्ने छ। हजुर, अब प्रधानमन्त्रीज्यूले आज निर्देशन दिनुभएको छ जसरी पनि कुनै पनि हालतमा चाइनामा रहेका नेपालीहरूलाई कुनै पनि हालतमा लिएर आउनु भन्ने निर्देशन दिनुभएको समाचार मैले केही बेर अगाडि स्टुडियो छिर्नु अगाडि हेरेको थिएँ। र तपाईँहरू दूतावासको कम्युनिकेसनमा हुनुहुन्न, दूतावाससँग कसैको फोन कल, किनभने हटलाइन राखेको छ, केही भनेको छैन तपाईँहरूलाई, केही मतलब आश्वस्त हुनुहुन्न तपाईँहरू, डायलग भइरहेको छैन?
केही पनि भएको छैन सर। हामी 2 हप्तादेखि लकडाउनमा परेका छौँ। खाने सामग्रीहरू पनि सकिसकेको छ।
हजुर
खानेपानी सकेको कारणले हामी धाराको पानी तताएर खाइरहेछौँ। बाहिर जान पनि डर लाग्छ, किनभने हामीसँग यो सिम्पल सर्जिकल मास्क छ।
हजुर,
बाहिर जानको लागि हामीलाई N95 mask चाहिन्छ। त्यो मास्क सर्टेज छ, पुगिरहेको छैन, यहाँ पाइरहेको पनि छैन। यो लगाएर जान पनि बाहिर डर लाग्छ। खाना सामग्री हामीहरू मिलेर बाँडेर खाइरहेको छौँ। कसैको चामल सक्यो भने जोसँग छ त्यसले दिएर खान्छ। यसरी मिलाएर हामी चलाइरहेछौँ। अब यो समस्या कति दिनसम्म चल्छ कन्फर्म छैन, यो लम्बिन पनि सक्छ। त्यही भएर हामीलाई यो यति दिन यो अहिले बाँच्न एकदम गाह्रो भइरहेछ। त्यसो भए त्यही कारण छिटोभन्दा छिटो उद्धार होस् भन्ने हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ।
हस्, म यहाँहरूसँग अहिले बिदा।
अनि सर फारम भरे
हजुर हस्, केही थप्न खोजिरहनु भएको?
5-6 दिन जति भइसक्यो, अनि अझ पनि त्यही बेला हामीलाई भनेको थियो कि म्याक्सिमममा बुधबारसम्म रेस्क्यु गरिसक्ने हो, तर बुधबार आज बिहिबार भएर फेरि सुन्दैछु एक हप्ता पछि एक हप्ता अझै टाइम लाग्छ। यो भने के भइरहेछ हामीलाई थाहै लागिरहेछ। यहाँ एक एक मिनट बाँच्न गाह्रो भइरहेछ हामीलाई, तै पनि अझै एक हप्ता त्यो खै के हो, हामी नेपाली होइन क्या हो, नेपाल सरकारले हामीलाई के ठान्यो हो?
हामी
अब यहाँ इन्फेक्सन पर डे तपाईँको 3000देखि 4000सम्म रेटमा पर डे बढिरहेछ। अब त्यो त अफिसियली हो, नन अफिसियली त कति होला कति होला पुरै छोडिदिउँ, त्यही पनि यहाँ बाँच्न यति गाह्रो छ। अब त्यो हामी यहाँ छौँ हुबई प्रोभिन्समा, यहाँ कि पुरै चाइनाको जनजीवन पुरै ठप्प भइसकेको छ।
हस्, मैले यो समस्या हामी निरन्तर तपाईँहरूलाई थाहा छ, डे वानदेखि हामी तपाईँहरूको यो समस्यालाई लिएर कुराकानी उठाइरहेका छौँ।
त्यही भएर तपाईँलाई हामी।
हो, नेपाल सरकारले त्यस्तो क्वारेन्टाइन्सहरू अथवा त्यस्तो ठाउँहरू, त्यस्तो आइसोलेसन सेन्टर बनाउनु पर्दछ, तपाईँहरू सुरक्षित रहनु पर्दछ। तपाईँहरू आइसकेपछि तपाईँहरूमध्ये कसैलाई सङ्क्रमित भएको रहेछ त्यहाँबाट स्क्रिनिङ गरेर आइसक्दा पनि पछि केही देखियो भने समस्या नेपालमा नपरोस् भन्नका लागि सरकार सजग हुनुसम्म स्वाभाविक होला, तर यसरी बन्द गराएर कुनै एन्सर नै नदिकन, कुनै जवाफ नै नदिकन अड्काएर राख्नु हामीले हेर्दा, सरसर्ती हेर्दा तपाईँहरूप्रति अन्याय भएको देखिन आउँछ। हामी तपाईँको यो आवाजलाई हामीले यसै पनि राख्यौँ र निरन्तर यसको फलोअप पनि गरिरहेका छौँ र सम्बन्धित निकायको यसमा गम्भीर ध्यानाकर्षण होस्। यसरी आफ्ना देशका नागरिकहरू आत्तिएको अवस्थामा छन्, के होला कसो होला भन्ने अवस्था छ। अभिभावकहरूले आज स्वास्थ्य मन्त्रालय घेराउ नै गरेको समाचार पनि प्राप्त भएको छ। हाम्रो कार्यालयको टेलिफोनमा निरन्तर रूपमा विद्यार्थीहरूको, सरकारवालाहरूको भन्दा पनि परिवारवालाहरूको भनौँ, परिवारवालाहरूको, परिवारका सदस्यहरूको टेलिफोन निरन्तर आइरहेको छ। हामी आशा गर्दछौँ चाँडोभन्दा चाँडो यस समस्याको समाधानका लागि सरकार गम्भीर बनोस्। त्रासमा बाँच्नुपर्ने अवस्था जुन विद्यार्थीहरूको छ त्यो अत्यन्त पीडादायी छ। त्यसकारण यसको सही निर्णय गरेर छिटोभन्दा छिटो यस समस्यालाई सरकारले समाधान गरोस् भन्ने अपेक्षासहित हामीले यो कुराकानी पनि प्रस्तुत गऱ्यौँ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु तपाईँहरूलाई। हामीले कार्यक्रम सीधा कुरा जनतासँगमा तराई मधेसमा विशेष गरेर सैतानी ब्याजका नाममा ठग्ने, जमिनको लाल पूर्जा राखेर उठीबास लगाउने व्यक्तिहरूलाई देखाउँदै आइरहेका छौँ निरन्तर रूपमा। हामीले टेलिभिजनमा यस्ता विषय देखाउन थालेपछि मिटर ब्याजका नाममा गाउँका गाउँ ठग्ने श्याम परदेशी अहिले जेलमा छन्। यो कुरा बारम्बार भनि नै रहनेछौँ हामी। खास गरी सोझा साझा नपढेका व्यक्तिलाई औँठा औँठाको छाप लगाई वर्षौंसम्म दास बनाउनेहरूको अहिले भने भागाभाग चलेको छ। कसैलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने कोही अझै फरार छन्। छोरालाई अस्ट्रेलिया पठाउनका लागि भन्दै 10 लाख रुपियाँ दिएर करोडौंको जग्गा हडप्ने रौतहटको गरुडा नगरपालिकामा कार्यरत IT officer Bhup Narayan यादवलाई प्रहरीले पक्राउ गरेको छ भने अर्का ठग समाजवादी पार्टीका राष्ट्रिय परिषदका सदस्य जयनाथ यादव अहिले फरार रहेका छन्। टिभी जर्नलिस्ट बाल विक्रम कार्की र स्थानीय पत्रकार सञ्जय साहनीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
छोरालाई अस्ट्रेलिया पठाउनका लागि भन्दै 10 लाख रुपियाँ दिएर करोडौंको जग्गा हडप्ने रौतहटको गरुडा नगरपालिकामा कार्यरत IT officer Bhupnarayan यादवलाई प्रहरीले पक्राउ गरेको छ। समाजवादी पार्टीका राष्ट्रिय परिषद सदस्य जयनाथ यादवले सोही नगरपालिकाका शेख कादिरको छोरालाई अस्ट्रेलिया पठाइदिन्छु भन्दै उनीसँग भएको जग्गा भूपनारायण यादवको नाममा राखेर आफूले 10 लाख रुपियाँ लिएको विषयलाई हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि प्रहरीले भूपनारायण यादवलाई पक्राउ गरेको हो।
उहाँ पीडित चाहिँ हामीसँग आउनुभन्दा पहिले सिधा कुरा जनतासँग पनि को कार्यक्रममा आयो, त्यसपछि अन्य मिडियाहरूले पनि लेख्न थाले। त्यसपछि हामी आफैले पीडित खोजी गऱ्यौँ, को हुनुहुन्छ त उहाँ मिडियामा मात्रै आइराख्नु भएको छ, प्रहरीकोमा आउनु भएको छैन भनेपछि अनि उहाँलाई ल्याएपछि हामीले कुरा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ पीडितै हुनुहुँदो रहेछ। कि उहाँ जाहेरवाला हुनुहुन्थ्यो जिङ्गडुवा यो गरुडा नगरपालिकाको शेख कदिर, उहाँको छोरालाई चाहिँ अस्ट्रेलिया पठाइदिन्छु भनेर जयनारायण यादवले चाहिँ 10 लाखको माग गर्नुभएको रहेछ र 10 लाख दिन सक्दिनँ भनेपछि जग्गा रजिस्ट्रेसन पास गराउनु भयो। रजिस्ट्रेसन पास गरेर जग्गा पनि खाइदिनु भयो, अस्ट्रेलिया पनि जान पाएन, जग्गा पनि बेचिदिनु भयो अर्कोलाई। र त्यसमा संलग्न भनेर चाहिँ जसले जग्गा पास गर्नुभएको छ भूपनारायण यादव, उहाँलाई पनि हामी नियन्त्रणमा लिएका छौँ। र अहिले जयनाथ यादव फरार हुनुहुन्छ।
अर्का आरोपी समाजवादी पार्टीका राष्ट्रिय परिषद सदस्य जयनाथ यादव भने फरार भएका छन्। यादवले आफ्नो राजनीतिक पहुँच भएको भन्दै स्थानीय शेख कादिरका छोरालाई एक महिनाभित्रै अस्ट्रेलिया पठाइदिने भन्दै 10 लाख रुपियाँ माग गरेका थिए। कादिरले रकमको व्यवस्था गर्न नसकेपछि 3 कट्ठा 2 धुर जग्गा नगरपालिकाका कर्मचारी भूपनारायण यादवको नाममा राख्न लगाई 10 लाख रुपियाँ जयनाथ यादव आफैले लिएका थिए। तर जयनाथले अस्ट्रेलिया पठाउन नसकेपछि कदिर आफ्नो जग्गा फिर्ता गराउन जाँदा उनको 1.5 करोड बराबरको जग्गा बिक्री भइसकेको थियो। कदिरले दिएको जाहेरीको आधारमा नगरपालिकाका कर्मचारी प्रहरीको नियन्त्रणमा छन् भने मुख्य आरोपी जयनाथ यादव भने अझै फरार छन्। त्यस्तै मिटर ब्याजमा पैसा लगाउने र ब्ल्याङ्क चेक लिएर ब्ल्याकमेल गरेको आरोप लागेकी रौतहट चन्द्रपुर नगरपालिकाकी मेलमिलापकर्ता चिना श्रेष्ठलाई पनि रौतहट प्रहरीले पक्राउ गरेको छ। उनीसँगै काम गर्ने अर्की आरोपी नम्रता श्रेष्ठ भने फरार भएकी छिन्। उनको खोजी जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकी श्रेष्ठलाई मुलुकी अपराधी संहिता 2074 अन्तर्गत मुद्दा चलाएर अनुसन्धान गरिने प्रहरीले जनाएको छ।
जारी दिनुभएको थियो, 8जना मिलेर आउनुभएको थियो, 8जना विरुद्धमा दिनुभएको थियो। र यसलाई हामीले अनुसन्धान गर्दै जाँदाखेरि विशुद्ध यो लेनदेन हो वा ठगी गर्ने अभिप्रायले ठगीतिर चाहिँ जान्छ यो भनेर हेर्दाखेरि उहाँहरूको मनसाय चाहिँ ठगी गर्ने देखियो। ठगी गरेर सोझा साझा महिलाहरूलाई कागजमा जताभावी ल्याप्चे लाउन लाउने, जति पायो त्यति पैसामा सही गर्न लाउने, पछि फेरि त्यही कपाली तमासो लगाएर अदालतमा लगेर चाहिँ मुद्दा हाल्ने, उहाँहरूको पनि उठीबास हुने अवस्था भएपछि हामीले चाहिँ यो चाहिँ होइन यो ठगी हो भनेर एकजना चिना श्रेष्ठलाई पनि नियन्त्रण लिएछौँ। नम्रता लामाको खोजिराखेका छौँ, उहाँ फरार हुनुहुन्छ।
चन्द्रपुर निवासी चिना श्रेष्ठ नम्रता लामाले महिलाहरूलाई पटक पटक गरेर रकम सापटी दिने र सापटीको रकम 2-4 लाख पुगेपछि दबाब दिएर धेरै रकमको कपाली कागज गराएको पीडितहरूको आरोप छ। त्यति मात्र नभई उनीहरूमाथि पीडितहरूलाई दबावमा पारेर हस्ताक्षर गरेको खाली चेक लिने र सोही चेकमा आफू खुसी रकम भरेर चेक बाउन्सको मुद्दा पनि दर्ता गर्ने गरेको आरोप पनि छ। हामीले यस विषयमा रिपोर्ट प्रसारण गरेपछि प्रहरीले यसलाई अनुसन्धान गरेको हो।
दर्शक महानुभावहरू, कति धेरै मानिसहरू यसरी ठगिएका छन्, नजानेर नबुझेर जहाँ भन्यो त्यहीँ ल्याप्से लगाएर र विशेष गरेर तराई मधेसमा भएको यस किसिमका गतिविधिलाई नियन्त्रण गर्न सकिन्छ भनेर बारम्बार हाम्रा टिभी जर्नलिस्टहरू ज्यानको बाजी लगाएर काम गरिरहनु भएको छ र हामी निरन्तर यस कार्यक्रम मार्फत यस विषयको फलोअप तबसम्म गरिरहेका छौँ जबसम्म यस किसिमका ठगी गर्ने गिरोहहरू प्रहरीको नियन्त्रणमा आउँदैनन्। र रौतहट प्रहरीलाई विशेष विशेष धन्यवाद हामी दिन चाहन्छौँ कि अतिरिक्त तदारुकता देखाएर यस्ता मानिसहरूलाई नियन्त्रणमा लिन लागि परिरहेको छ र केही मानिसहरू फरार रहेका छन् र जसले हामीलाई प्रमाणित गर्न चुनौती समेत दिएका थिए विभिन्न विभिन्न माध्यमबाट र पत्रकार सम्मेलन गर्छु यिनीहरूका विरुद्ध भनेर भन्नेहरू आज कहाँ लुकिरहेका छन् थाहा छैन। तर यसरी सिधा सादा मानिसहरूलाई ठग्न राजनीतिक आडमा या कुनै पनि आडमा ठगी गर्न भने हामी कदापि दिने छैनौँ। हामीले भ्याएसम्म, हाम्रा टिभी जर्नलिस्टहरूले भ्याएसम्म यस्ता रिपोर्टहरू निरन्तर कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र यसलाई निरन्तरता प्रदान गर्दै जानेछौँ।
र अब आजको अर्को विषय पनि यसै सम्बन्धी, यस्तै ठगी सम्बन्धी नै रहेको छ। पछिल्लो समय बाबाहरूको ठगी बढेको विषय हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न धर्मका नाममा आफ्नै अनुयायीमाथि अन्याय गर्ने, सर्वसाधारणलाई ठग्ने बाबाहरू जताततै देखिएका छन्। आजभोलि ठगीका प्रमाणसहित प्रहरी र अदालत पुग्दा पनि ठग्नेहरू भने कानुनको हातबाट फुत्किँदै आएका छन्। कतिसम्म भने बाबाहरूले पनि वैदेशिक रोजगारीमा पठाइदिने भन्दै पैसा लिएर ठग्ने गरेका रहेछन्। बाबाहरू जसलाई केही चाहिँदैन, संसारसँग मोह छैन, काम क्रोध लोभ मोह सब त्यागेर बस्नुपर्ने बाबाहरूको हालत यो छ। आफ्नै अनुयायी बलात्कारको आरोप लागेकादेखि वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्ने व्यक्तिहरू प्रहरीको नाकमुनिबाट फरार भइरहेका छन्। महिला अनुयायीहरूलाई बलात्कार गरेको, महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा भन्ने, आफूलाई सिद्ध बाबा भन्ने कृष्णबहादुर गिरी र वैदेशिक रोजगारीमा पठाइदिने तथा महायज्ञका नाममा ठगी गर्ने बाल योगेश्वर महाराज दाबी गर्ने विजय भण्डारी अहिले फरार छन्। चितवनबाट केदार शर्मा र बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
धर्मका नाममा अनुयायी बलात्कारको आरोप लागेकादेखि वैदेशिक रोजगारीमा पठाइदिनु भन्दै ठगी गरेर फरार भएका दुई बाबाजी खोज्न नेपाल प्रहरीलाई हम्मे हम्मे परेको छ। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा दावी गर्ने कृष्णबहादुर गिरी र वैदेशिक रोजगारीमा पठाइदिने तथा महायज्ञका नाममा ठगी गर्ने बालकेश्वर महाराज दावी गर्ने विजय भण्डारी अहिले प्रहरीको फरार सूचीमा छन्। कृष्ण गिरीलाई विराटनगर स्थित उच्च अदालतले बलात्कार मुद्दामा थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएकै दिनदेखि उनी फरार छन्। विजय भण्डारीको ठगी धन्दा झन् डरलाग्दो छ। उनी केही समय अघि भरतपुर स्थित नारायणी किनारमा कोठी होम महायज्ञ आयोजना गरेका थिए, तर उनका विरुद्ध काठमाडौँ जिल्ला अदालतबाटै वैदेशिक रोजगारी सम्बन्धी ठगी मुद्दामा पक्राउ पूर्जी जारी गरेको गुल्मी, स्याङ्जा, दाङ लगायतका स्थानमा महायज्ञ गर्ने नाममा स्थानीय व्यवसायसँग करोडौं रुपियाँ ठगी गरेको आरोप लागेपछि महायज्ञबाटै फरार भएका थिए।
कोटियम जुन 108 कुण्डे यो कोटियम महायज्ञ नारायणी किनारमा लाग्दै थियो। यसमा चाहिँ मैले लत्ता कपडा अनि त्यस पछाडि केही टी सर्टहरू अनि टोपी झोलाहरू चाहिँ यसमा उपलब्ध गराएको थिएँ। अनि हामीसँग एउटा सामान्य एग्रिमेन्टको आधारमा चाहिँ हामीले यो कपडाहरू चाहिँ उपलब्ध गराएका थियौँ। यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म पैसा नपाएको अवस्था र कोटियम चाहिँ अलरेडी बन्द भइसकेको र अहिले चाहिँ आफू हामीहरू चाहिँ ठगिएको अवस्थामा छौँ।
6.5 लाखमा 1 लाख रुपियाँ आयो, 5.5 लाख रुपियाँ बाँकी थियो। 5.5 लाख रुपियाँ बाँकी भएपछि अनि तेल मैले रोकिदिएँ 9 गतेबाट। 9 गतेबाट तेल रोकिदिएपछि अनि त्यसपछि यसको उद्घाटन दिन अब उद्घाटन नगरिकन उपराष्ट्रपति पनि जानुभयो। त्यसपछि अनि उहाँहरू पनि फरार हुनुभयो। अहिले स्विच अफ छ, मोबाइल स्विच अफ छ, सबै कुरा छ, सबै मैले फोन हानिरहेको छु, के गर्छु अहिले भेट्ने चान्सेस छैन।
तरकारी खाद्यान्न सबै मिलाएर तरकारीको चाहिँ एक महिनादेखि 1.5 महिनाभित्रमा 50% पेमेन्ट गर्ने र खाद्यान्नको चाहिँ माघ 20 देखि 25 भित्रमा क्लियर गरिसक्नुपर्ने भनेर एग्रिमेन्टमा उल्लेख छ।
कतिको छ?
अब त्यसमा मैले उहाँसँग लिनुपर्ने त्यो कोटीहरूसँग कोटी मागे प्लस मैसँग भनौँ जोड्दाखेरि 5,15,751 रुपियाँ अब मैले लिनुपर्ने।
अहिले उनका विरुद्ध चितवन प्रहरीमा समेत महायज्ञ आयोजक समितिमा रहेका अन्य व्यक्ति तथा महायज्ञमा संरचना तयार गर्न लगानी गरेका व्यक्तिहरूले नै ठगी मुद्दा हालेका छन्।
महायज्ञ नारायणी किनारमा गर्ने भनिएको कोटी महायज्ञ जुन बिचमा रोकियो, यस सम्बन्धमा चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालय, तालुक जिल्ला प्रशासन कार्यालयबाट निवेदनहरू कभरिङ लेटरका साथ हामीलाई निवेदनहरू प्राप्त भएको छ। ती निवेदनहरू प्राप्त भएको निवेदन उप हामीले चाहिँ छानबिन गर्दैछौँ।
प्रहरीले यी दुवै व्यक्तिलाई खोजिरहेको दावी गरे पनि विराटनगर स्थित उच्च अदालतले आदेश दिएको 16 दिनसम्म पनि कृष्ण गिरी पक्राउ परेका छैनन्। उता काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेकै बेला विजय भण्डारी महायज्ञमा मुख्य वाचकका रूपमा बसेका थिए, तर सञ्चार माध्यममा समाचार आउन लागेपछि मात्रै उनी भागेका थिए। यी दुई घटनाले बाबाजी नामको पद ओढेर अपराधमा लिप्त व्यक्तिलाई प्रहरीले पक्राउ गर्न उदासीनता देखाएको बुझिन्छ।
दर्शक महानुभावहरू, केही मानिसहरू कहिलेकाहीँ धर्ममाथि प्रहार भयो भनेर भन्ने गर्नुहुन्छ। यो धर्ममाथिको प्रहार होइन, धर्मका नाममा छद्मवेशीहरूलाई प्रवेश निषेध गराउन सक्ने काममा गरिएको प्रयासका रूपमा लिइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कुनै पनि धर्मावलम्बी अथवा कुनै पनि धर्मगुरुमाथि आस्था राख्ने, कुनै पनि विचारमाथि आस्था राख्ने व्यक्तिहरूप्रति हाम्रो कुनै वैमनस्यता छैन, तर धर्मको नाममा मानिसहरू ठग्ने, वैदेशिक रोजगारमा पठाइदिन्छु भन्ने बाबा तर गर्ने अनैतिक कामहरू, त्यस्ता विषयलाई कार्यक्रममा उठान गरिरहँदा त्यस धर्मप्रतिको सम्मान हुन्छ भन्ने कुरामा हामी अडिग छौँ, कटिबद्ध छौँ र त्यस्ता धर्महरू, कुनै पनि धर्मको सम्मान यदि कसैले गर्न चाहन्छ र त्यो धर्मप्रतिको विश्वास, मानिसको विश्वास अलिकति पनि त्यो विश्वासमा आँच नआओस् भन्ने चाहन्छ भने धर्मका नाममा हुने गरेका यस्ता अनैतिक क्रियाकलाप गर्ने व्यक्ति र प्रवृत्तिबाट जोगिनु जरुरी हुन्छ। बस हाम्रो प्रयास यसैमा हो। र अझै पनि फेरि पनि म जोड लगाएर भन्छु, कुनै पनि धर्म र कुनै पनि विचारहरू राख्नुहुने अनुयायीहरूप्रतिको वैरभाव कहीँ कतै केही पनि छैन भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।